Hello, welcome back to my channel. New day, new vlog.
ए यो भएन क्या, यो
आज चाहिँ I am heading to Mangalbare hospital.
राम्रो बनाएको छ कि यस्तो लामो बनाउनु
बिरामी छु, चेकअपको लागि। यो बोकेर ल यस्तो ट्याक्क
पुच्छर लामो बनाएको
हनुमाने लुक्समा जाँदैछु। विशेष आज यता हाम्रो
एकछिन मलाई बोल्न भएन।
छोरी आर्जु
आजु राणा देउपा
राणा होइन, आर्जुको के भन्छ यो हो के हो के तिज स्पेसल नि, तिज विशेष स्पेसल बोल्नु पनि आउँदैन यार लटपटेर। प्रोग्राम हुँदैछ, त्यसको लागि प्रिपेरेसनमा डान्स उसले तयारी गरिरहेको छ। साडीमा नाच्ने भनेर उसको साथीहरूसँग छलफल भएकोले गर्दा विशेष रेडी हुनको लागि अलिकति उसलाई अलि हेल्पिङको असिस्टको लागि हाम्रो मुनाजीले चाहिँ साडी लगाइदिँदैछ। भरे गएर उसको तयारी भिडियो सिडियो गरेर ल्याउला तिम्रोमा, म त उता जान्छु हस्पिटल। लु के अरे लु अरे। तर आजको चाहिँ एकदम मोटो। म अब आजबाट बाइकमा निक्लिन्छु।
हेर पछाडि यस्ता खिच्दै बनाइदिएको
मेरो बाइकको भिडियोहरू आउँछ बाइकबाटै मेरो। ए ल जाऊ जाऊ, कपाल सपाल कोरेर जाऊ, कपाल त जिङ्ग्री छ त नि खालि।
पछाडि कति राम्रो देखेछ,
होइन, नुहाएर पनि।
ल कोरेर जाऊ त्यो
कस्तो राम्रो देख्यो
पख हिँड्नु। तर चप्पल लगाएको छ नि, एउटा फोटो खिचिदिने नि।
त्यहाँ। त्यसमा
पैसा दिनु मलाई पैसा।
बिमा गर्नु त कति लाग्छ?
बिमा त 3500 हो। यताबाट यस्तो यता एन्टी पर्दछ, यता आउने यस्तो।
2000,
मलाई चेकअपको लागि त पैसा चाहियो त।
3000, 3500, 1000,
त्यहाँ निक्लिएर आउनु भनेको
1000,
1500 जति देऊ न, 1500 जति भए भइहाल्छ होला त।
2000, ए 2000 जति लागिरहनु, यहाँ 500 रहनेछ। 2000 छ है त्यहाँ।
3500 के उयो नगर्नु, यो चाहिँ
बिमा गरौँ नि 500 राखौँ के गर्नु।
आउँदा निक्लिएर गर्नु।
तपाईँको उयो लानु स्वास्थ्य बिमा कार्ड
किन
अहिले चाहिन्छ नि त एउटा अभिभावकको
ए अर्को दिन गरौँ नभए।
हो।
कतिखेर आउँछु म?
ए ल त्यसो भने 4000।
के भन्छ? ईश्वरप्रति त छँदैछ नि। आइया ल, मुनाजीले मलाई एकदम सिकाउँदैछ, ईश्वरप्रति भक्ति भएर प्रार्थना पनि गर्ने गर्न भन्छ क्या। औ मभन्दा ऊ छिटो उठेर आउँछ, मैले प्रे गरेको उसले सुन्दै सुन्दैन, अनि ऊ मलाई कराउँछ नि। ए पानी पऱ्यो भने त के पो गर्नु होला हौ? ए त्यो रेनकोट पनि देऊ न हौ बरु। Welcome. म मङ्गलबारसम्म गएको बाइकमै जाने, मौसम यस्तो छ, साउन्ड चाहिँ कस्तो छ कुनै। अब बिस्तारै जाने हो, बाटोमा को को भेट्छ सबैलाई समेट्दै लाने हो। तीव्र गति जीवन क्षति भन्छ नि त। मेरो आवाज कस्तो आइरहेछ के गर्नु, दामी मौसम छ अहिले चाहिँ। बाटो हेर न, बाटो चाहिँ अलिक गिद्दी खालको छ क्या, यस्तो छ है। लु है अब हिँड्यो। छ्या पानी नै पानी छ बाटो। अब मेरो चाहिँ एउटा मेन उद्देश्य छ, उद्देश्य अरे त्यो उद्देश्य के हो भन्दाखेरि बाइकबाट हिँड्दा पब्लिक रियाक्सन, पब्लिकसँग इन्टरेक्सन हान्ने हो। आया ल छैन रहेछ, केही छैन, सुइँ जाने कोही छैन। नभए एकजनालाई चाहिँ उठाइदियो वरि लगिदिउँ भन्ने मेरो पनि चाहना।
साथी के हो यार, सल्लै बिना छ त नि, न बत्ती सत्ती बाल्नु छ, अभर पार्छ होला हौ साथीहरू। ए कान्छो मैले दुईटा प्यासेन्जर छोडेँ आज, किनभने म अलि हतारमा छु नि त। हस्पिटलमा एडमिसन के भन्छ त्यो टोकन काट्नको लागि हतार छ, त्यही भएर मैले त्यहाँ पर एकजना राई हो कि लिम्बू ड्रेसमा सजिएको चेलीलाई पनि उठाइन, अनि यहाँ वरतिर कलेज जाँदै गरेको बहिनीलाई पनि सोधिनँ, नत्र भने म एकजना एकजनालाई त लिएर आउँथेँ। कति गाडी हो कति गाडी, यताबाट जानु पर्ला हौ। ओहो बिजोक हेर न बिजोक, कुखुराहरू पुरै उदुमुन्टै बनाएर गइरहेको छ, के भन्ने हौ। कहाँ पो हो मङ्गलबारे त भनेपछि तपाईँको यो बक्रा तरेर पो होला त। छ अलिकति अलिकति स्पिड बढाउनै पर्छ, दबाउनै पर्छ। आइतबारे आयो बल्ल। ल बाटोहरू हाइवे ठुलो बनाउनु खोज्दैछ, धेर हतार पनि गर्नु हुँदैन हो। ल पछाडिबाट आएको छ कि छैन हेरियो। यो बक्रा पारी चाहिँ हो क्या मङ्गलबारे, के अरे हस्पिटल यही होइन पारिपट्टि। यतै कहाँ पो छ हौ? ए बाटो बिगा, ए मान्छेको आइपुग्यो है आइपुग्यो। कहाँ राखौँ हौ बाइकहरू त यहाँ। 257 टिकट नम्बर यो टाइपको यहाँ 224 हुँदैछ, भर्खर मेरो 257।
टोकन नम्बर 224, कृपया प्रस्थान गर्नुहोला। काउन्टर नम्बर 2।
मान्छेहरू यतिको यतिको बसिरहेको छ हौ अहिले।
यो वरिपरि चाहिँ यो हुँदो रहेछ बिलिङ। यहाँ यति। अब मेरो पालो आउनुलाई पनि टन्नै लाग्ने रहेछ, त्यही भएको कारणले एकछिन बसिरहेको छु। रिपोर्ट 2 बजे पछि आउँछ अरे, त्यो भएको कारणले चाहिँ वेटिङको लागि।
ल फाइनल्ली यत्रो बेर पर्खेर रिजल्ट सिजल्ट सबै 3 बज्यो। 3 बजे चाहिँ काम फत्तै भयो। आयो सबैभन्दा अगाडि देखायो पुर्जी सुर्जी काटेर। अहिले पुर्जीमा पनि नयाँ सिस्टम लगाएको रहेछ, टोकनबाटै उनीहरूले माइकबाट एनाउन्स गर्दो रहेछ। अनि ठ्याक्क 257 नम्बर पर्यो, ट्याक्क त्यहाँबाट नाम बोलाएपछि एक्सरे र ब्लड झिकेर 2 बजेपछि मात्रै रिपोर्ट आउने अरे। 2 बजेपछि मात्रै रिपोर्ट आउँछ भनेपछि चाहिँ के गर्नु, पट्यार लागेर बस्यो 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 बस्यो, खाजा खाँदै बस्दै अहिले सबै ठिक छ भनेको छ। दबाई सबै यताउति लेखेर फर्क्यौँ है म। के गर्नु, गाह्रो छ। मान्छेहरू आफ्नो पालोमा आफ्नो नाम आइहाल्छ नि है। मान्छेलाई कस्तो हतार, झगडा गरेर अघि पुरै झगडा गर्ने, पालो मिच्न खोज्ने मान्छेहरू पनि कस्तो कस्तो छ हौ, गाह्रो छ हौ मान्छे। पुरै बाजेर निक्लिगयो त त्यहाँ त। अनि एउटा दाइ र दिदी त थमथमाएर थमथमाएर हो हल्ला नगर्नु न हौ, हल्ला नगर्नु, मिलेर जाँदा भइहाल्छ नि भनेर। ओ यिनी मात्र माना बोले, कोही इटर जाने, कोही भेटीदेखि त गफ गर्दै गफ गर्दै जान पनि हुन्थ्यो यार। मैले यहाँ दबाई यसरी बोकेको छु, यो पनि हावाले उडाएर लान्छ भन्ने डर लागिरहेछ क्या। ल के गर्नु, बिस्तारै त मलाई पनि कुदाउन मन लाग्दैन नि, नराम्रो बानिया पर्छ मेरो। तिजोको बरिलैमा गाडी प्याक काम प्याक हिँडिरहेछ। आमा म कहाँ जाने हो दर खानलाई। बजार एक दिन यसको पनि भिडियो बनाउनु पर्ने छ हौ। बिचरा सानो सानो नानीहरू साडी लाएर यहाँ से मैं राइड चलाता हूँ। सबै कुखुरालाई त यहाँ।